कास्कीका विभिन्न गाउँहरूमा होमस्टेहरू सञ्चालनमा छन्। त्यहाँ विदेशी तथा स्वदेशी पर्यटकहरू रमाउन पुग्ने गरेका छन्। पोखराबाट पूर्व 24 किलोमिटर परको रूपा गाउँपालिकाको स्याक्लुङकोट डिठ्ठा गाउँमा स्थानीयको सक्रियताबाट गुरुङ संस्कृतिमा आधारित होमस्टे सञ्चालनमा ल्याइएको छ। पोखराको पृथ्वी चोक, विजयपुर, तालचोक, बेगनास ताल, सुन्दरी डाँडा, तालबेसी हुँदै 1400 मिटर उचाइको स्याक्लुङकोट करिब 40 मिनटमा पुग्न सकिन्छ। सडक र खानेपानीको समस्याले स्थानीय बासिन्दा बसाई सरेर सहर पस्न थालेपछि डिठ्ठा गाउँ रित्तिने अवस्थामा पुगेको छ। 85 घरधुरी रहेको स्याक्लुङकोटमा अहिले 17 घरधुरी मात्रै छन्। अहिले भने गाउँमा पुग्ने अधिकांश सडक पक्की भएको छ भने थोरै मात्र सडक कच्ची छ। लिफ्टिङ गरेर घर घरमा पानी पुर्याइएको छ। तर अहिले पनि बसाइसराई र अन्य विविध कारणले गाउँ नै रित्तिने चिन्ता बढेपछि होमस्टे सञ्चालन गरिएको हो।
हाम्रो गाउँहरू सबै खाली भयो अनि हाम्रो जति पनि पहिलाको बारीहरू थियो, रुख बिरुवा सबै हाम्रो मासिएको कारणले हामीले त्यहाँ यसको लागि फेरि केही न केही पहिलेको हिसाबमा अथवा जस्तो ल्याउनुपर्छ भन्ने उद्देश्यले अहिले हामी 3 वर्ष भयो एउटा होमस्टे सञ्चालन गरेर हामीले केही न केही गर्न सकिन्छ कि भन्ने उदाहरणको सायद हाम्रो गाउँलेहरूको सपोर्ट अनि साथै आफ्नो गाउँले इष्टमित्र दाजुभाइको सहयोगले गर्दाखेरि अहिले हामी 5वटा घरले चाहिँ होमस्टे सञ्चालन गर्न गइरहेका छौँ।
यहाँ आउने पर्यटकहरूलाई हामीले आफ्नै अर्ग्यानिक खानाहरू खुवाउने उस गर्दैछु, के अरे जमर्को गर्दैछु। भर्खर सुरु हो। अब आउने पर्यटकहरूलाई हामीले गाउँमा आफ्नो गुरुङ संस्कार संस्कृति झल्काउने।
होमस्टे सञ्चालनले गाउँमा रहेका स्थानीयको आय आर्जन बढाउने र बजार पसेकाहरू पनि फर्कने वातावरण बन्ने सञ्चालकहरूको अपेक्षा छ। उनीहरूले अहिले 5 घरबाट होमस्टे सुरुवात गरेका छन्। होमस्टेमा एक रातमा 30 देखि 35 जनालाई राख्न सक्ने क्षमता छ। स्थानीय उत्पादन पर्यटकलाई खुवाउने र आय आर्जन बढाउने उद्देश्यले होमस्टे सञ्चालनमा ल्याइएको हो। तत्कालीन बेलायती राजकुमार चार्ल्सले 2039 सालमा पदयात्रा गर्दा यही ठाउँमा बास बसेका थिए।
2035 सालमा युवराज चार्ल्स आउनुभएको हो र कालिका, मास्टन, साक्लुङ डिठ्ठा गाउँ हुँदै चिसापानी ओर्लिएर बेगनासताल, यसलाई चाहिँ रोयल टेक भनेर पनि चिनिन्छ। हाम्रो दाजुभाइहरू अब यत्रतत्र छरिएर कोही तालबिसी, कोही सिसुवा, कोही सैनिक, कोही पोखरा, कोही हङकङ, कोही युके, अमेरिका, त्यही भएको कारणबाट पनि गाउँ चाहिँ एकदमै न अब पिछडिएको छ।
यो स्याक्लुङकोटमा विगतमा धेरै घरहरू थिए, करिब 100 घरहरू थिए। अहिले चाहिँ 20-30 घरहरू छन्। धेरै बुवा आमाहरू चाहिँ बजार झर्नुभएको छ। उहाँहरू विकास खोज्दै बजार जानुभयो। उहाँहरू झर्दै गर्दा विकासले चाहिँ गाउँ खोज्दै आएको छ। यो होमस्टे सञ्चालनले यहाँको अर्थ पर्यटनलाई, रूपाको अर्थ पर्यटनलाई, स्वरोजगारलाई र यो बाँझो रहेको जग्गालाई पनि उपयोग गरेर उत्पादनसँग जोड्न सकिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
डिठ्ठा गाउँबाट अन्नपूर्ण हिमश्रृङ्खला र पोखरातर्फको मनोरम दृश्य देख्न सकिन्छ। रूपा गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने डिठ्ठा गाउँ पुग्नको लागि पालिकाले पनि सडक सञ्जाल निर्माणलाई तीव्रता दिएको छ। सरकारी स्तरबाट सडक, खानेपानी लगायतका पूर्वाधार निर्माण भएसँगै गाउँमा स्थानीयको सक्रियता केही बढेको छ, जसले रित्तिनै लागेको डिठ्ठा गाउँलाई पुनः पुरानो अवस्थामा फर्काउन सकारात्मक भूमिका खेल्ने अपेक्षा छ। सागर राज तिमल्सिना, पोखरा।